स्वागत छ यो विशेष विश्लेषणमा। आज हामी एउटा निकै रोचक र अलिकति रहस्यमय दार्शनिक यात्रामा सँगै निस्कँदैछौँ। विशेष गरी प्राचीन उपनिषदहरूमा व्याख्या गरिएको व्यक्तिगत स्व र सर्वोच्च चेतना बीचको त्यो अद्भुत भिन्नताको खोजी गर्न जाँदैछौँ। यो कुनै नीरस सैद्धान्तिक ज्ञान मात्र होइन है, यो त हाम्रो आफ्नै अस्तित्वको आधारभूत संरचना बुझ्ने एउटा रोमाञ्चक प्रयास हो।
हाम्रो आजको यो विश्लेषणलाई मुख्य रूपमा पाँच भागमा बाँडिएको छ। पहिलो, जीव र आत्मा बीचको भिन्नता। दोस्रो, पाँच कोषहरू। तेस्रो, चेतनाको विरोधाभास। चौथो, त्यो निकै चर्चित औँठा आकारको आत्माको बहस। र अन्त्यमा सर्वोच्च गन्तव्यको खास अर्थ।
अब पहिलो खण्डबाटै सुरु गरौँ, जीव विरुद्ध आत्मा। कुनै पनि गहिरो ग्रन्थभित्र पस्नु अघि त्यहाँ प्रयोग हुने मूल शब्दहरू चिन्नु एकदमै जरुरी हुन्छ, होइन त?
सबैभन्दा पहिले कुरा गरौँ जीवको। यहाँ जीव भन्नाले एउटा सीमित अवस्थालाई जनाइएको छ, जब शुद्ध चेतना भौतिक वा सूक्ष्म शरीरसँग जोडिन्छ र अचम्मको कुरा, त्यसैलाई आफ्नो वास्तविक स्वरूप मान्ने भ्रम पर्छ नि, तब जीव भाव उत्पन्न हुन्छ। अर्को शब्दमा भन्नुपर्दा यो एक प्रकारको पहिचानको सङ्कट नै हो। चेतनाले आफ्नो असीमित शक्ति चटक्कै बिर्सिन्छ र आफूलाई एउटा सानो सीमित अस्तित्व ठान्न थाल्छ।
यसको ठिक उल्टो आत्मा भनेको चाहिँ त्यो असीमित र सर्वव्यापी चेतना हो। यहाँनिर एउटा गजबको कुरा के छ भने, एउटा साधारण मानिसको भित्र र त्यो विशाल चहकिलो सूर्यको भित्र अवस्थित अन्तर्यामी वा भित्री नियन्त्रक एउटै हो। यसको कुनै विशेष आकार वा सीमा हुँदैन। यो सबै कुरामा पूर्ण रूपले र समान रूपले व्याप्त छ।
अब जाउँ दोस्रो खण्डमा, पाँच कोषहरू अर्थात् तहहरू खोल्दै। चेतनाले कसरी आफूलाई यो शरीर नै हो भनेर ठान्छ त? तैत्तिरीय उपनिषदले यसलाई पञ्चकोशको अवधारणाबाट निकै सुन्दर ढङ्गले प्रष्ट पारेको छ।
यी पाँच तहहरूलाई एउटा बाकसभित्र अर्को बाकस राखेको जस्तै गरेर सम्झिन सकिन्छ। सबैभन्दा बाहिर छ अन्नमय कोष, अर्थात् हामीले देख्ने यो भौतिक शरीर। त्यसभित्र क्रमशः प्राणमय, मनोमय, विज्ञानमय र सबैभन्दा भित्र आनन्दमय कोष वा कारण शरीर लुकेको हुन्छ। आफ्नो त्यो वास्तविक असीमित स्वरूपलाई चिन्नको लागि चेतनाले यी पाँचवटै आवरणहरूबाट बिस्तारै आफ्नो पहिचानलाई अलग गर्दै जानुपर्छ भन्ने मान्यता यहाँ पाइन्छ।
यही सन्दर्भमा तैत्तिरीय उपनिषदको एउटा अत्यन्तै गहिरो श्लोक छ, म अन्न हुँ, म अन्न खानेवाला हुँ र म यी दुवैको संयोग गराउने हुँ। जब यी सबै भौतिक र सूक्ष्म तहहरूलाई पार गरेर त्यो भित्री अन्तर्यामी स्वरूपको साक्षात्कार हुन्छ, तब अनुभव हुने अद्वैत र परमानन्दको अवस्थालाई यो श्लोकले दुरुस्तै उतारेको छ। यो सुन्दा नै कस्तो अद्भुत लाग्छ।
तेस्रो खण्डमा प्रवेश गरौँ, चेतनाको विरोधाभास। यसमा हामी कठोपनिषदको दृष्टिकोणलाई हेर्नेछौँ। सर्वोच्च चेतनाको बारेमा गरिएका कतिपय वर्णनहरू सुन्दा निकै विरोधाभासपूर्ण लाग्न सक्छन्। प्राचीन ग्रन्थहरू कहिलेकाहीँ बुझ्न किन यति धेरै गाह्रो हुन्छ भन्ने कुरा अब आउने तर्कबाट प्रष्ट हुन्छ।
एउटा भनाइ छ नि, अणुभन्दा पनि सूक्ष्म, महानभन्दा पनि महान। यो सुन्दा कस्तो अचम्मको विरोधाभास जस्तो लाग्छ। एउटै कुरा कसरी सबैभन्दा सानो कणभन्दा पनि सानो र फेरि सिङ्गो ब्रह्माण्डभन्दा पनि विशाल हुन सक्छ त? हो, ठ्याक्कै यही श्लोकलाई लिएर शताब्दीौंदेखि विभिन्न दार्शनिक सम्प्रदायहरूबीच निकै ठूला बहसहरू हुँदै आएका छन्।
यहाँ मुख्यतया दुई फरक दृष्टिकोणहरू पाइन्छन्। एकातिर शाब्दिक व्याख्या छ, जसले आत्मालाई अक्षरशः एउटा भौतिक अणु जस्तै सानो कण हो भनेर मान्छ। अर्कोतिर अद्वैतवादी व्याख्या छ। यसले के तर्क गर्छ भने चेतना अणुभन्दा सानो र विशालभन्दा विशाल दुवै हो, किनभने एउटा सानो अमिबादेखि लिएर यो विशाल ब्रह्माण्डसम्म जे जति कुराहरू अस्तित्वमा छन्, ती सबैको आधारभूत यथार्थ नै यही चेतना हो।
यो कुरालाई अझ छर्लङ्ग पार्न स्रोतमा केही गजबका रूपकहरू प्रयोग गरिएका छन्। जस्तै आगोले आफूले जलाउने वस्तुको आकार लिन्छ, तर आगो आफैमा एउटा छुट्टै तत्व हो। हावालाई नै हेरौँ, यसले आफूले भर्ने ठाउँको आकार त लिन्छ, तर हावा निराकार नै रहन्छ। अनि सूर्य, जसले फोहोर कुराहरूलाई पनि उज्यालो त पार्छ, तर त्यो फोहोरले सूर्य कहिले अशुद्ध हुँदैन। ठिक त्यसै गरी एउटै निराकार चेतना विभिन्न शरीरहरूमा रहे पनि तिनका भौतिक सुख दुःखबाट सधैँ निर्लिप्त र शुद्ध नै रहन्छ।
अब चौथो खण्ड, औँठा आकारको आत्माको बहस।
प्राचीन संस्कृत श्लोकहरूको अर्थ लगाउँदा कहिलेकाहीँ निकै ठूला सैद्धान्तिक मतभेदहरू उत्पन्न हुन्छन्, विशेष गरी आत्माको आकार कत्रो हुन्छ भन्ने विषयमा।
के आत्मा साँच्चीकै औँठाको आकारको हुन्छ त? शाब्दिक व्याख्या गर्ने द्वैतवादीहरूले यसलाई भौतिक नाप नै मान्ने गरेका छन्, तर उपनिषदिक दृष्टिकोणले यो कुराको कडा खण्डन गर्छ। उनीहरूका अनुसार यो औँठाको आकार वा अङ्गुष्ठ मात्र भन्नु एउटा रूपक वा मेटाफोर मात्र हो। यसले हाम्रो हृदयभित्रको त्यो स्थानलाई प्रतीकात्मक रूपमा जनाउँछ जहाँ चेतनाको वास्तविक अनुभूति हुन्छ। यो कुनै इन्च वा सेन्टिमिटरले नाप्ने भौतिक आकार होइन।
रूपकहरूकै कुरा गर्दा अर्को एउटा रोचक उदाहरण छ, 11 ढोका भएको सहर। सुन्दा यो कुनै पुरानो राजदरबार वा स्वर्गको सहर जस्तो लाग्न सक्छ, तर वास्तवमा यसले कुनै भौतिक राज्यलाई जनाएको होइन। यो त केवल हाम्रो मानव शरीर र यसमा भएका आँखा, कान, नाकका प्वाल, मुख आदि इन्द्रियका द्वारहरूको प्रतीकात्मक वर्णन मात्र हो। यस्ता रूपकहरूलाई शाब्दिक रूपमा बुझ्दा हामी कतिसम्म भड्किन सक्छौं भन्ने कुरा यसले प्रस्ट्याउँछ।
यही सन्दर्भबाट हामी अन्तिम खण्डमा आइपुग्छौं, सर्वोच्च गन्तव्यको परिभाषा अर्थात् परमगति भनेको के हो? रूपकहरूको यो खण्डनले हामीलाई कठोपनिषदको सबैभन्दा महत्त्वपूर्ण र गहिरो निष्कर्षतर्फ लैजान्छ।
यसले परम्परागत धार्मिक मान्यताहरूलाई सिधै चुनौती दिन्छ। सोचौं त, यदि सर्वोच्च गन्तव्य भनिएको कुरा आकाशमा रहेको कुनै स्वर्ग वा भौतिक राज्य होइन भने यो ठ्याक्कै के हो त?
उपनिषदको गहिराईमा पुगेर हेर्दा परमगति कुनै टिकट काटेर जाने ठाउँ होइन रहेछ। यो त एउटा आन्तरिक अवस्था हो, पूर्ण स्थिरता र शान्तिको अवस्था। यस्तो अवस्था जहाँ हाम्रा पाँचवटै इन्द्रियहरू र मन पूर्ण रूपमा शान्त हुन्छन् र सधैँ उथलपुथल भइरहने बुद्धिको चञ्चलता पुरै रोकिन्छ।
यो निराकार वास्तविकताको अवस्थासम्म पुग्ने प्राथमिक ढोका भनेकै म हुँ भन्ने शुद्ध भावना हो। आफू हुनुको त्यो एकदमै सरल र अकाट्य अनुभूति छ नि, त्यसमै गहिरो आत्मचिन्तन गर्नु नै यो सर्वव्यापी सत्यलाई महसुस गर्ने सबैभन्दा प्रभावकारी विधि हो भनी स्रोतले जोड दिन्छ।
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले एउटा निकै गहिरो प्रश्न छाडेर जान्छ। यदि जीवनको साँचो सार एउटा अनन्त र पूर्ण रूपमा अछुत चेतना हो भने यो कुराको अनुभूतिले हाम्रा दैनिक भौतिक चुनौतीहरूको सामना गर्ने तरिकालाई कसरी परिवर्तन गर्छ होला? यदि वास्तविक पहिचान यी भौतिक आवरणहरूभन्दा पूर्ण रूपमा अलग छ भने पक्कै पनि दैनिक सङ्घर्षहरूलाई हेर्ने दृष्टिकोण आमूल रूपमा रूपान्तरण हुन्छ होला, होइन र? खेर, यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई लामो समयसम्म सोचमग्न बनाइरहनेछ।